पृथ्वीमा मानव सभ्यताको विकास सँगसँगै विभिन्न किसिमका धर्म, संस्कृति, चालचलनहरू हुँदै आइरहेका छन्। हाम्रा पुर्खाहरूले चलाउँदै ल्याएका रीतिरिवाज, विभिन्न किसिमका संस्कार, संस्कृति र धर्महरू सँगसँगै एउटा आस्थाको केन्द्रको रूपमा यहाँ एउटा मन्दिर रहेको छ, जसलाई धर्मदेवी मन्दिर भनिन्छ। सङ्खुवासभा जिल्लाको उत्तरी भेग चिचिला गाउँपालिका वडा नम्बर 5 देवीटार स्थित रहेको यो मन्दिर एकदमै प्रख्यात नभए पनि धार्मिक रूपमा एकदमै राम्रो मानिन्छ। मनोरम हरियाली र डाँडाकाँडाको बिचमा रहेको यस मन्दिरमा वरिपरिका गाउँघरका बासिन्दा तथा भक्तजन तथा टाढा टाढाबाट पनि भक्तजनहरू आएर आफ्नो प्रार्थना गर्ने गर्दछन्। कतिपयले त आफ्नो प्रार्थना अथवा आफ्नो भाकल लिएर पनि आउने गर्दछन्। प्रत्येक शनिबार र मङ्गलबार यसमा पूजा आराधना गर्ने चलन रहिआएको छ भने पुर्ख्यौली रूपमा चल्दै आएको पुजारीले यसमा पूजा गर्ने गर्दछन्। भित्र तपाईले विभिन्न किसिमका पुरातात्विक चिजहरूलाई पनि अवलोकन गर्न सक्नुहुनेछ। यसको साथसाथै प्रत्येकचोटि यहाँ पूजा गर्दाखेरि भक्तजनहरूले यसमा घन्टी, त्रिशूल जस्ता कुराहरू पनि चढाइ आएका हुनेछन्। दियोमा दियो बालेर फुलपाती र अक्षता त्यस्तै गरी भेटी प्रयोग गरेर यसमा पूजा गर्ने गरिन्छ। विशेषतः पूजा गर्दाखेरि आफ्नो मनको कामना अथवा इच्छा प्रकट गरिन्छ भने आफ्नो लागेको कुराहरूलाई पनि यहाँ माग्ने गरिन्छ। पछिल्लो सम्म पशु बलिभोगको परम्परा विभिन्न ठाउँमा घट्दै गए पनि यस ठाउँमा बलिभोग दिने चलन अझै पनि रहेको छ। पञ्चौली गर्दाखेरि 5 जीव जन्तु, त्यसै गरी अन्य साधारणको लागि कुनै पनि एउटा जीवले काम चलाउने गरिन्छ। यसरी गरिसकेपछि उक्त पशुबाट अथवा पन्छीको कलेजोबाट दुखै पिराई, त्यस्तै गरी धन सम्पत्ति आर्जन हुने नहुने के कस्तो रहेको छ भन्ने कुरा पुजारीले हेर्ने गर्दछन्। यदि उक्त देखाइमा देखिएको दुःख कष्ट छ भने परिवार अथवा चेलीबेटीतर्फ अथवा आफ्नो परिवारतर्फ कुनतर्फ दुखै पिराई हुनेछ भन्ने कुरा देखाइन्छ भने त्यसै गरी धन सम्पत्ति आर्जनको पनि यहाँ हेर्ने गरिन्छ। तपाईलाई पनि धर्मसँग सम्बन्धित अथवा विभिन्न आस्थाहरू छ भने तपाई पनि एकपल्ट यहाँ आएर आफ्नो मनोकामना पुरा गर्न सक्नुहुनेछ।
घर मात्रै होइन, यहाँ काम गर्ने
मेरो पर्छ छैन, यो नि पर्छ।
नभएको होला।